पोखरा महानगरपालिका वडा नम्बर 7 इन्द्रपुरी चोकमा एक पुरुषको शव फेला परेको छ। कास्की प्रहरीका अनुसार अन्दाजी 40-45 वर्षका एक पुरुषको शव बेवारिसी अवस्थामा आज बिहानै इन्द्रपुरी चोकको सडक छेउमा फेला परेको हो। हिजो बिहानदेखि त्यहाँ स्थित एक प्रतीक्षालय आसपास बसेका उनको शव बिहान मात्रै फेला परेको स्थानीयहरूले बताएका छन्। राति अबेरसम्म उनी त्यही प्रतीक्षालयमा बसेका थिए। बिहान उनी मृत अवस्थामा सडक छेउमा भेटिएका भए पनि उनको शरीरमा कुनै प्रकारका चोटपटकहरू नभेटिएको प्रहरीले जनाएको छ। तर उनको मृत्युको कारण भने पोस्टमार्टम रिपोर्टपछि मात्रै खुल्ने प्रहरीको भनाइ छ। उनको परिचय खुलेको छैन। यसअघि पोखरा महानगरपालिका वडा नम्बर 32 लामे आहालमा तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 की 50 वर्षीय सीता परियारको शव फेला परेको थियो। गैरातीको अविरल वर्षाका कारण गएको पहिरोमा परी बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 2 अर्नाकमा एकजनाको मृत्यु भएको छ। घरमा सुतिरहेको अवस्थामा घरमाथिबाट आएको पहिरोले च्यापिएर प्रकाश परियारकी जेठी छोरी 19 वर्षीय पूजा परियारको ज्यान गएको हो। राति करिब 2 बजेतिर आएको पहिरोमा परी पूजाको मृत्यु भएको वडा अध्यक्ष युवराज महतले जानकारी दिए। पहिरोले परियारको घरगोठमा समेत क्षति पुगेको छ। गैराती मेघ गर्जनसहित पानी परेको थियो। आज नेपालमा 855 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,327 नमुना परीक्षण गर्दा 271 महिला र 584 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै संक्रमितको कुल संख्या 33,533 पुगेको छ। उनीहरूमध्ये 19,199 जना निको भएर डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 313 जना डिस्चार्ज भएका छन्। हालसम्म कोरोना संक्रमणका कारण नेपालमा 164 जनाको ज्यान गएको छ। विश्वभर कोरोना भाइरसको संक्रमणका कारण 8,17,000 बढी मानिसको ज्यान गएको छ। वर्ल्डोमिटरका अनुसार यो समाचार तयार गर्दासम्म कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण 8,17,000 बढीको ज्यान गएको हो। 2,38,43,000 बढी मानिसहरू भने यस भाइरसबाट संक्रमित भएका छन्। हालसम्म 1,63,85,000 मानिसहरू संक्रमण मुक्त भएका छन् भने 66,40,000 बढीको उपचार भइरहेको छ। उनीहरूमध्ये 61,600 बढीको अवस्था गम्भीर रहेको छ। 65,71,000 बढीको अवस्था भने सामान्य रहेको वर्ल्डोमिटरले जनाएको छ। हालसम्म सबैभन्दा धेरै अमेरिका, ब्राजिल र भारत यस भाइरसबाट प्रभावित भएका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका 205 देशमा फैलिएको छ। पोखरा महानगरपालिकाले कोरोना भाइरसका संक्रमितहरू राख्ने आइसोलेसन सेन्टरको प्रयोजनार्थ भौतिक संरचना माग गरेको छ। एक सार्वजनिक सूचना प्रकाशित गर्दै महानगरले इच्छुक संस्थाहरूसँग अस्पताल, होटल, पार्टी प्यालेस, अन्य भवन निशुल्क वा सशुल्क उपलब्ध गराउन माग गरेको हो। ती संरचनाहरूको मापदण्ड पनि तोकिएको छ। कम्तीमा पनि 100 बेड बनाउन सकिने, शौचालय र स्नानगृहको उपयुक्त व्यवस्था भएको, मोटर बाटोको पहुँच पुगेको, स्वास्थ्य तथा सुरक्षाकर्मीका लागि छुट्टै बस्ने व्यवस्था भएको, पर्याप्त खुला ठाउँ र कम्पाउन्ड वाल भएको हुनुपर्ने महानगरले जनाएको छ। यस्तै बिजुली, पानी र टेलिफोनको व्यवस्था भएको, छर छिमेकीबाट बाधा अवरोध नहुने सुनिश्चितताका साथमा ती संरचनाको विवरणको पूर्ण र पूर्व जानकारी दिनुपर्ने सूचनामा उल्लेख गरिएको छ। सूचनामा जनाइए अनुसार प्रस्ताव पेश गर्दा कुनै प्रकारको शुल्क लाग्ने छैन। तर महानगरको प्रस्ताव कुनै पनि प्रस्तावकर्ताले अस्वीकार गरेमा भने उक्त संस्थासँग महानगरले 2 आर्थिक वर्षसम्म कुनै पनि आर्थिक कारोबार नगर्ने गरी कालो सूचीमा राख्न सक्नेछ। सूचनामा उल्लेख गरिए बाहेक अन्य कुरा सार्वजनिक खरिद ऐन अनुसार हुने भन्दै प्रस्तावका शर्तका विषयमा प्रस्तावकर्तासँग गरिने अन्तिम सम्झौताका शर्तहरू यकिन गरिने महानगरपालिकाले जनाएको छ। हालसम्म पोखरा महानगरपालिकामा कोरोना संक्रमितको संख्या 270 भन्दा बढी पुगेको छ। सरकारले प्रत्येक प्रदेशका 2 जिल्ला अस्पताललाई 4 भेन्टिलेटर र 10 आइसियु बनाउन बजेट निकासा गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ रोशन पोखरेलले हरेक प्रदेशलाई 2 करोडका दरले बजेट पठाइएको जानकारी दिए। सरकारले सामानसँगै स्वास्थ्यकर्मी समेत भर्ना सुरु गरेको छ। पोखरेलका अनुसार एमडी र एमएस पास आउट भएका 23 जना स्वास्थ्यकर्मीलाई सरकारले प्रदेश 2 मा पठाएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार सचिवालय बैठक बोलाएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार भएको भेटवार्तामा 13 गते शनिबार सचिवालय बैठक बोलाउने सहमति भएको हो। बैठकमा पार्टीमा देखिएको विवाद समाधानका लागि सुझाव दिन गठित कार्यदलको प्रतिवेदनमाथि छलफल हुनेछ। कार्यदलले प्रतिनिधि सभाको बाँकी कार्यकालभर ओली नै प्रधानमन्त्री रहने र पार्टी सञ्चालन अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने गरी शनिबार आफ्नो प्रतिवेदन बुझाएको थियो। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि लगाइएको लकडाउन तथा निषेधाज्ञा लामो समयसम्म कायम रहे राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्ने भन्दै पोखरा चेम्बर अफ कमर्स कास्कीले निषेधाज्ञाको अवधिलाई अब थप नगर्न ध्यानाकर्षण गराएको छ। निषेधाज्ञा लामो समयसम्म कायम रहेको खण्डमा सानो आकारको अर्थतन्त्र भएको मुलुकले धान्न नसक्ने दावी गर्दै चेम्बरले स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाको अवधिलाई अब थप नगर्न ध्यानाकर्षण गराएको हो। पोखरा चेम्बर अफ कमर्सका अध्यक्ष किसान सुनारले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै कोरोना महामारी बीच पनि नेपाल सरकारले लागू गरेको स्वास्थ्य तथा सुरक्षा मापदण्ड एवं सावधानीलाई पालना गर्दै उत्पादन, व्यापार र व्यवसायलाई नियमित गर्न सकिने बताएका छन्। देशको एकमात्रै पूर्ण सरकारी स्वामित्वको बैंक राष्ट्रिय वाणिज्य बैंकको अध्यक्षमा उपेन्द्र कुमार कोइराला नियुक्त हुनुभएका छन्। कोइराला उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धि अर्थात् छोराका ससुरा हुन्। यसअघि कोइरालालाई नेपाल सरकारको मन्त्री स्तरको निर्णयले सोमबार बैंकको सञ्चालकमा निर्णय गरेको थियो। बैंकका अध्यक्ष रहेका निर्मल हरि अधिकारीलाई सरकारले राजस्व बोर्डमा पठाएपछि रिक्त रहेको अध्यक्ष कोइरालालाई बनाउने गरी सञ्चालक नियुक्त गरिएको हो। अध्यक्षको चयन सञ्चालक समितिको निर्णयबाट गर्ने व्यवस्था अनुसार अब बुधबार बस्ने सञ्चालक समितिको बैठकले कोइरालालाई अध्यक्ष चयन गर्ने बैंक स्रोतले बताएको छ। चीनले क्लिनिकल परीक्षण नसके पनि एक महिनादेखि नै कोरोना भाइरस विरुद्धको खोपको सार्वजनिक प्रयोग भइरहेको बताएको छ। चीनले जुलाईको अन्तिमबाट अति जोखिममा रहेका मानिसहरूमा निर्माणको क्रममा रहेको खोपको प्रयोग सुरु गरेको हो। चीनको दाबी अनुसार रुसले आधिकारिक रूपमा दाबी गर्नुभन्दा 3 साता पहिला नै चीनले कोरोना खोपको प्रयोग सुरु गरेको हो। शनिबार चिनिया अधिकारीहरूले जुलाईको अन्तिमबाट नै केही स्वास्थ्यकर्मी र राष्ट्रिय कम्पनीका कर्मचारीहरूलाई खोप दिएको उल्लेख गरेका छन्। चीनले आपतकालीन प्रयोगको प्रोटोकल अन्तर्गत खोप दिएको हो। र नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग CPL T20 cricket अन्तर्गत आफ्नो चौथो खेल बुधबार बिहान खेल्दैछन्। ट्रिनिडाड एन्ड टोबेगोमा जारी CPL अन्तर्गत सन्दीप सम्मिलित टोली जमैका तलावाजले चौथो खेलमा गुएना अमेजन वारियर्ससँग प्रतिस्पर्धा गर्नेछ। जमैका र वारियर्स बीचको खेल बुधबार बिहान 3:15 बजे सुरु हुनेछ। क्विन्स पार्क ओभलमा हुने उक्त खेलमा जमैका दोस्रो जितको पर्खाइमा हुनेछ।